nepalnews.com. News from Nepal as it happens.
नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि यहाँको मानव अधिकार क्षेत्रमा पनि ठूलो सुधार हुने आशा गरिएको थियो। तर गणतन्त्र स्थापना भएपछि गठन भएका सरकारहरूले गम्भीर प्रकारका मानव अधिकार उल्लङ्घनमा संलग्न भएका मुद्दा फिर्ता लिने र आम माफी दिने कार्य गर्न पछि परेका छैनन्। वर्तमान बाबुराम भट्टराई नेतृत्वको सरकार गठन हुनु पूर्व नै माओवादी र मधेसी मोर्चाबीच गम्भीर मानव अधिकार उल्लङ्घन कार्यमा संलग्नहरूका विरुद्ध मुद्दा फिर्ता लिने सहमति गरेको सर्वत्र आलोचना भइरहेको छ। यसै सन्दर्भमा हामीले राष्ट्रिय मानव अधिकार आयोगका सदस्य तथा प्रवक्ता गौरी प्रधानसँग कुराकानी गरेका थियौँ। प्रस्तुत छ उहाँसँगको संक्षिप्त कुराकानी।
राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ पछिल्लो जुन समग्र मुलुकको मानवाधिकारको अवस्था छ यसलाई कसरी लिएको छ?
अब संक्षिप्तमा भन्दाखेरि सन्तोषजनक छैन। राष्ट्रिय मानवाधिकार आयोगले आवधिक रूपमा पनि वार्षिक अर्धवार्षिक रूपमा पनि देशको मानवाधिकारको स्थितिको बारेमा प्रतिवेदनहरू सार्वजनिक गर्दै पनि आएको यहाँलाई जानकारी छँदैछ। र खास गरी सशस्त्र द्वन्द्वकालमा भएका हत्या, हिंसा, अपहरण, बेपत्ता, विस्थापन लगायतका घटनाहरूमा पीडितहरूले जुन हिसाबबाट न्याय पाउनुपर्ने हो, जुन हिसाबबाट क्षतिपूर्ति र परिपूरण पाउनुपर्ने हो, त्यो व्यवस्थित रूपमा अगाडि बढेको देखिन्न। अब केही केही अन्तरिम राहतहरू प्राप्त गर्नुभएको छ, तर पीडकहरूमाथि कारवाही हुन सकेको छैन। र यो पीडकहरूमाथि कारवाही हुन नसक्नको कारणले त देशमा द्वन्द्वविहीनताको संस्कार मौलाउँदै गएको हो भन्ने निष्कर्षमा पुग्नुपर्ने बेला नै आइसकेको हो कि जस्तो पनि लाग्न थालिछ।
जस्तो पछिल्लो समय जस्तो मानवाधिकार उल्लङ्घनका घटनाहरूमा चाहिँ सत्तासँग जोडिन थालेका छन् र पछिल्लो समय भट्टराई सरकार गठन हुँदा पनि जस्तो मधेसी मोर्चा र माओवादी बीचमा चाहिँ के भएको छ भन्दाखेरि जघन्य किसिमका अपराध गर्ने किसिमका घटनामा संलग्नहरूका मुद्दा फिर्ता लिने सहमति भएको छ। यसलाई चाहिँ आयोगले कसरी लिएको छ?
होइन, देशमा अब विधिसम्मत तरिकाले नयाँ सरकार गठन भएको छ। सरकारलाई हामी स्वागत र बधाई पनि दिन चाहन्छौँ। तर जुन परिवेशमा, पृष्ठभूमिमा सरकार गठन भएको छ र त्यसमा भएको सम्झौताको एउटा बुँदाले हामीलाई एउटा गम्भीर पनि बनाएको छ। यो पछिल्लो चरणमा राजनैतिक पार्टीहरूको बीच सरकार गठन र विघटनको प्रक्रियामा, सत्ता समीकरणको प्रक्रियामा यो विभिन्न आन्दोलनको नाममा खास गरी यो फौजदारी मुद्दा का परेका मानिसहरूका मुद्दाहरू पनि एउटा राजनैतिक प्रकृतिको मुद्दाहरू भनेर फिर्ता लिने जुन चलनहरू अगाडि बढेको छ, त्यसले हामी सबैलाई गम्भीर पनि बनाएको छ। जुन यो विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानले विगतका दिनहरूमा यो सत्य निरूपण आयोग गठन गर्ने, बेपत्ता सम्बन्धी आयोग गठन गर्ने, त्यो आयोगहरू गठन गरिसकेपछि सत्य निरूपण गर्ने, सत्य निरूपण गरिसके पछाडि पीडितहरूलाई न्याय परिपूरण र क्षतिपूर्ति दिने, पीडकहरूलाई कारवाही गर्ने र शान्ति निर्माणको प्रक्रियामा आवश्यकता अनुसार सबैको सहमति लिएर, पीडकहरूको सहित सहमति लिएर आम माफी पनि दिन सकिने, मुद्दा फिर्ता पनि लिन सक्ने भन्ने कुराहरू प्रावधानको रूपमा रहेको छ। तर यो कुनै पनि प्रक्रिया अगाडि नबढिकन राजनैतिक सहमतिको आधारमा यदि मुद्दाहरू फिर्ता लिने आम माफीको प्रक्रियामा अगाडि जान्छ भने वास्तवमा द्वन्द्वको घाउ भित्रभित्रै चर्किन सक्दछ र यसले द्वन्द्वको निराकरण होइन, द्वन्द्वलाई बल्झाउन सक्ने सम्भावना भएको हुँदाखेरि मानव अधिकार संरक्षण र सम्वर्धनको हिसाबबाट यो गम्भीर त्रुटिहरू हो कि भन्ने हामीलाई लागेको छ।
पछिल्लो जुन समग्र मुलुकको मानवाधिकारको अवस्था छ यसलाई कसरी लिएको छ?
मैले यहाँलाई निवेदन गरेँ कि सशस्त्र द्वन्द्वकालमा जनआन्दोलन लगायत विभिन्न आन्दोलनहरूमा विगतमा राजनैतिक मानिसहरूलाई झुटा मुद्दा लगाउने प्रपञ्चहरू पनि अपनाएको हुन्थ्यो। तर यो झुटा मुद्दा हो भनेर पुष्टि त हुनु पर्यो नि। झुटा मुद्दा लगाइएको हो, हिजोको राजनैतिक एउटा पूर्वाग्रहको कारणबाट राजनैतिक मानिसहरूलाई झुटा मुद्दा लगाएको हो भन्ने प्रमाणित भयो भने, त्यो कुरा त्यही हिसाबबाट प्रक्रियाबाट पुष्टि भयो भने सरकारले त्यस्ता मुद्दाहरू फिर्ता लिँदाखेरि हाम्रो तर्फबाट त्यसमा कुनै पनि बाधा विरोधहरू हुँदैन। यस्ता मुद्दाहरू फिर्ता लिनु अगाडि वास्तवमा सरकारले कानुन सम्मत हिसाबबाट प्रक्रियाहरू पनि पुर्याउनु पर्दछ र त्यो चाहिँ सत्य तथ्य स्थापना नै हुनु पर्यो नि पहिले, र को को मानिसहरू संलग्न छैन उहाँहरूमाथि झुट्टा मुद्दा लागेको हो भन्ने पुष्टि भइसकेपछि त्यो फिर्ता लिने एउटा प्रक्रिया हो। अन्यथा अघि यहाँले भन्नुभयो जस्तै अब हरेक 3-4 महिनामा सत्ता समीकरण बदलिराखेका हुन्छ। त्यो सरकार गठन र विघटनको प्रक्रियामै यस्ता कुराहरू चाहिँ सम्झौताको आधारहरू हुन थाल्यो भने भोलि देशमा मानवाधिकारको रक्षा र प्रवर्धन कसरी हुन सक्दछ र विधिको शासनलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने प्रश्न त गम्भीर रूपमा उठ्न थालेको छ नि। र यसबारे सरकारले जनता समक्ष सार्वजनिक रूपमा यसको निम्ति जवाफदेही हुनुपर्ने आवश्यकता छ।
गणतन्त्र स्थापना पछाडि जुन विस्तृत शान्ति सम्झौता भयो त्यसमा पनि मुख्य त्यति बेलाको विद्रोही माओवादी शक्ति र अन्य सात राजनीतिक दलले पनि मानवाधिकार संरक्षण गर्न चाहिँ विभिन्न प्रतिबद्धता जनाएका छन्। किन त्यो प्रतिबद्धता चाहिँ सम्बन्धित पक्षहरूले चाहिँ कार्यान्वयन गर्न नसक्दाखेरि यो परिणाम आएको, मानवाधिकार उल्लङ्घनका घटनाहरूमा चाहिँ सोचे जति परिणाम आउन सकेन भन्न सकिन्छ?
नेपालका राजनैतिक पार्टीहरूको प्रतिबद्धताको हिसाब किताब गर्ने हो भने त्यो उच्च स्तरको छँदैछ। प्रतिबद्धताको कार्यान्वयन अति कमजोर छ। सामान्यभन्दा सामान्य विस्तृत शान्ति सम्झौतामा रहेका घटनाक्रमहरू त्यसमाथि पनि यो जबरजस्ती बेपत्ता भएका, गैर न्यायिक हत्या भएका कुराहरू जस्ता पीडितका प्रियजनहरूले अहिले पनि न्यायको निम्ति पर्खिराखेको छ। त्यसप्रति हामी जवाफदेही हुन सकेको देखिन्न। राष्ट्रिय मानव अधिकार आयोगले त्यत्रो मेहनतका साथ अनुसन्धान गरेर त्यसमाथि पनि कैयन कठिन क्षेत्रहरूमा पुगेर एक्जुमेसन समेत गरेर प्रमाणहरू सङ्कलन गरेर नेपाल सरकारलाई सिफारिस गरेको छ। त्यो पनि कार्यान्वयन अगाडि बढेको छैन। सम्मानित सर्वोच्च अदालतको महत्त्वपूर्ण फैसलाहरू रहेको छ। त्यो हिसाब किताब गर्ने हो भने सरकारमा पुगेका राजनैतिक पार्टीहरूले मानवाधिकारमा देखाएका जुन चासोहरू छ, अब शब्द अलिकति तिक्त हुन्छ, यो चाहिँ यो ओठे भक्ति जस्तो देखिन आएको छ। आदरणीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा पनि, प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा पनि, माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा पनि यो कुराहरू दोहोरिरहेको छ निरन्तर रूपमा। झलनाथजी प्रधानमन्त्री हुने बेलामा पनि यो प्रक्रिया अगाडि बढ्यो। राष्ट्रिय मानवाधिकार आयोगले यसमाथि पनि कडा टिप्पणी गर्यो र अहिले त त्यो सरकार गठन हुनुभन्दा अगाडि नै उहाँहरूको हस्ताक्षर भएको छ गर्ने भनेर। अब त्यसमा यदि उहाँहरूले प्रक्रिया नपुगिरहेकन आम जनतालाई त्यो जुन खालको समझदारी सम्झौता भएको छ त्यसको कानुनी हैसियत पुष्टि गरेन भने भोलि सरकार नै अप्ठ्यारो अवस्थामा पर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारको दृष्टिकोणबाट सरकारको साखमा एउटा गिर्न सक्ने सम्भावनाहरू हुन आउँछ। त्यस विषयमा नेपाल सरकारको हामीले ध्यान आकर्षित गरिसकेका छौँ।
त्यस जस्तो बेपत्ताहरूको बारेमा चाहिँ जुन दुईटा विधेयकहरू अहिले संसदमा अलपत्र अवस्थामा छन्, त्यो पहिला त त्यो विधेयकहरू पास भइसकेपछि मात्रै प्रक्रिया अगाडि।
हजुर हो। एउटा अप्ठ्यारो अवस्था के छ भने सरकारसँग पत्राचार हुँदाखेरि सरकारसँग कतिपय मानवाधिकारसँग गाँसेका विषयवस्तुहरू, गम्भीर प्रकृतिका मानवाधिकार हननका कुराहरूमा बयानको निम्ति बोलाउँदाखेरि सरकारले हामीलाई जवाफ दिने चलन के छ भने यो सत्य निरूपण आयोग गठन हुँदैछ, बेपत्ता आयोग गठन हुँदैछ, त्यसकारण त्यही आयोगबाट गऱ्यो भने उपयुक्त हुन्छ भन्ने उहाँहरू सुझाव पठाउनुहुन्छ। हामीले पनि त्यो सुझाव त उपयुक्तै लाग्छ, किनभने हामीले पनि त्यो उपायलाई समर्थन गर्दै पनि आएका छौँ। तर अघि तपाईँले भने जस्तै 29वटा 60 दिनहरू गइसकेको छ भने अब कति पर्खने त? त्यो विधेयक पनि पारित नगर्ने, विधेयक पारित गरिसके पछाडि पनि त्यो आयोग कहिले गठन हुने हो त्यसको त्यो अन्धकारमा छ भने विद्यमान रहेका संवैधानिक आयोगलाई पनि काम गर्न नदिने हो भने अब मानव अधिकारको क्षेत्रलाई यो त अँध्यारोतिर ढकेल्न खोजेको देखिन्छ।
जस्तो आयोगले धेरै सिफारिसहरू गर्ने गरेका छ तर राज्यले कार्यान्वयन गर्ने उचित ध्यान दिएको छैन। जस्तो यहाँले अगाडि पनि भन्नुभयो, जस्तो पैसा दिने कुरामा अलिकति राज्य अगाडि देखिएको छ तर जस्तो दोषीलाई कारवाही गर्ने कुरामा राज्य एकदम कमजोर देखिएको छ, वास्ता गरेको छैन। त्यसो गर्दाखेरि आयोगका सिफारिसहरू पनि उचित ढङ्गले कार्यान्वयन नहुँदाखेरि मानवाधिकार उल्लङ्घनका क्षेत्रमा चाहिँ उचित कार्य हुन नसकेको हो भन्न सकिन्छ।
अनि यो प्रश्न गर्ने ठाउँ त पक्कै पनि छ, किनभने पीडितहरूले न्याय नपाउनु र यत्रो एउटा राष्ट्रिय संवैधानिक अङ्गको सिफारिसहरू कार्यान्वयन व्यवहारमा प्रभावकारी भएन भने त हामी स्वयंले पनि प्रश्न खडा गरिरहेका छौँ यसमा। तर सरकारले पछिल्लो चरणमा अलि बाठो कामहरू गर्न थालेको छ। अहिले पछिल्लो चरणमा राष्ट्रिय मानवाधिकार आयोगको 11औं वार्षिकोत्सव मनाउने क्रममा सरकारले हामीलाई प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनमा चाहिँ पूर्ण कार्यान्वयन 9% देखि 28% बढाएको, आंशिक कार्यान्वयन 32% देखि 55%मा बढाएको र सम्बोधन नभएको भनेर जुन 55%को हाराहारीमा थियो त्यो 17%मा घटाएको भन्ने प्रतिवेदन अगाडि आएको छ। त्यो प्रतिवेदनको हामीले ग्राउन्डमा गएर भेरिफाई गर्दैछौँ। तर त्यसमा के देखिन्छ भने अघि यहाँले भन्नुभयो जस्तै त्यो अन्तरिम राहत र केही क्षतिपूर्तिको कुराहरूमा सम्बोधन सुरु भएको छ, तर पीडकहरूमाथि अहिले पनि कुनै पनि कारवाही भएको छैन। यो दुईटालाई छुट्याएर हेर्न मिल्दैन, यो सँगसँगै जाने कुराहरू हो। पीडकहरूको विषयवस्तुमा कारवाहीको दौरानमा उनीहरूलाई कानुनी कठघरामा ल्याउने प्रक्रियामा चाहिँ अलिकति पनि सम्बोधन नहुनु र यो केही आर्थिक वितरणको कुराहरू त्यो पनि सबै पीडितहरूको बीचमा नपुगेको उदाहरणहरू आइरहेछ। अहिले हिजो छाडे अस्ति मात्र फेरि पनि नेपाल सरकारको हामीले ध्यान आकृष्ट गरेका छौँ।
जस्तो अहिलेसम्म जस्तो आयोगलाई जुन कार्यदेश छ, कार्य उसको अधिकार छ नि, त्यही आयोगलाई चाहिँ योभन्दा अलिक बढी अधिकार भएदेखि चाहिँ अलिक कार्यान्वयन गर्ने कुरामा चाहिँ अलिक दबाब दिन सकिन्थ्यो भन्ने सोच्नु भएको छ आयोगले, के सोच्नु भएको छ?
हजुर, अब यो मुख्य कानुनमा लेखेर मात्र हुँदो रहेछ हैन, कानुनमा कडा कडा र ठुलो अधिकार दिएर तर त्यसको व्यावहारिक कार्यान्वयन कमजोर भयो भने भनौँ न, अब राष्ट्रिय मानव अधिकार आयोग त एउटा कुरा भयो, सम्मानित सर्वोच्च अदालतको आदेश पनि व्यवहारमा कतिपय अवस्थामा लागू हुन नसकेको देखियो। पक्कै पनि कानुन पर्याप्त हुनुपर्दछ, फराकिलो हुनुपर्दछ, तर मुख्य कुरा सरकारले त्यसलाई कार्यान्वयन गर्ने भएकोले सरकारको प्रतिबद्धता चाहिँ त्यो जगजाहेर हुन, त्यो बलियो हुन जरुरी छ।
जस्तो यहाँले अलिकति आयोगलाई होइन अधिकार सम्पन्न पनि अलिकति चाहिन्छ भन्ने जुन सङ्केत गर्नुभयो, जस्तो जुन विधेयक अहिले छ नि मानव अधिकार आयोग सम्बन्धी विधेयक छ नि, त्यो विधेयक पारित भएपछि चाहिँ यहाँले भनेको जुन आयोगलाई अलिकति अधिकार सम्पन्न बनाउने कुरामा त्यसले सम्बोधन गर्छ?
अब कतिपय त्यसका सकारात्मक पक्षहरू पनि छन्, के के कमी कमजोरीहरू पनि छ त्यो विद्यमान विधेयकमा। संस्थागत विकासको दृष्टिकोणबाट त्यहाँ कमी कमजोरीहरू पनि देखिन्छ। तर यो आयोगलाई जुन खालको कार्यदेश दिएको छ, जस्तो आयोगको सिफारिसहरू चाहिँ बाध्यकारी हुने, कानुनी रूपमा बाध्यकारी हुने कुरा भयो, आयोगको सिफारिसहरू 3 महिनाभित्र चाहिँ लागू गर्नुपर्ने र लागू गर्न सकेन भने त्यसको स्पष्टीकरण सहितको जवाफ राष्ट्रिय मानवाधिकार आयोगले दिनुपर्ने, क्षतिपूर्ति लगायतका कतिपय अवस्था छ त्यसमा हिजोको भन्दा पनि त्यो रकम कलममा वृद्धि भएको छ हैन। र आयोगलाई कसैलाई पनि मानवाधिकारको संरक्षण र सम्वर्धनको हिसाबमा बयान लिन पाउने, कहीँ पनि खानतलासी त्यस्तो गर्न पाउने त्यो अर्धनायक अधिकारहरू पनि दिएको छ। जसले मानवाधिकार हनन गरेको छ तिनीहरूको चाहिँ मानवाधिकार हननकर्ताको रूपमा नामावली प्रकाशित गर्न सक्ने प्रावधान र त्यसको एउटा कार्यविधि पनि अहिलेको विद्यमान विधेयकमा भएको हुँदाखेरि त्यो छिटोभन्दा छिटो आउन सक्नु राम्रो हो।
मुलुकको वर्तमान मानव अधिकार अवस्थाका बारेमा आयोगका सदस्य प्रधानसँगको कुराकानी यति नै।
NepalNews.com. News from Nepal as it happens.